उहाँहरू चाहिँ अहिले फर्किँदै हुनुहुन्छ। के हो यो?
माटो।
माटो। ए ल ठिक छ। सन्तोष सर, के लिएर आउनुभयो यस्तो?
हजुर, यो चुलो पोत्नुलाई मटाइ कमेरो।
ए माटो, माटो हो, कमेरो। ल
सबै धमिलो आयो कि अब यहीँ काटिदिइरहेको छ।
ए हजुर
अब एकछिनपछि चाहिँ खोलिदिने हो। अब त्यो सङ्लो भएको छ नि तपाईँको, सर्दु खर्दु पुरै धमिलो छ तपाईँको, हेर्नुहोस् न होइन।
हजुर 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 अँ। ए यसरी धमिलो पानी आइरहेछ।
यो निशानी चाहिँ अब एकछिनपछि सङ्लिन्छ कि तपाईँको, अलि सङ्लिँदैछ।
हजुर। ए यो चाहिँ हजुर, ए यो काम लाग्ने नै छ अझै पनि।
हजुर, काम लाग्ने नै छ। हजुर हजुर हजुर।
ए यो पाइप, यो पुरानो।
यो चाहिँ अब त्यहाँ ऊ पसेर बालुवा पसेर यसले चाहिँ नि अब घोचेर सफा गरेको कि। सर्दु र खर्दु चाहिँ अब आज नचल्ला जस्तो छ, ऊ त्यहाँ पनि फ्यालिदिइरहेको छ नि तपाईँको।
हजुर। ए अहिले जुन झर्ना जस्तो भइरहेछ नि तल, यी वेस्ट।
त्यो तपाईँको धमिलो भएर। हजुर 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 हजुर।
ए धमिलो भएर तपाईँले त्यहाँ डाइभर्ट गर्नुभएको।
धमिलो आउने बित्तिकै अब यहीँ फ्यालिदिने हो नि त पानी तपाईँको।
हजुर अँ हजुर
काटिदिइरहेको छु, अलिक भलाएर अनि काटिदिएको।
हजुर।
अब एकछिनपछि चाहिँ सङ्लिन्छ तपाईँको, लगाइदिने हो। 5 इन्ची छ तपाईँको त्यहाँको चाहिँ, 5 इन्ची।
ए ए 5 इन्चीमा अहिले चाहिँ गइरहेछ।
हजुर। अनि अब थप चाहिँ लगाइदिइरहेको छु मैले। अब एउटा पाइप 3 इन्चीको छ, त्यहाँदेखि अब आएको चाहिँ अब यताबाट बढी आएको पानी चाहिँ अब फेरि त्यो थप पानीमा चाहिँ त्यहीँ लगाइदिइरहेको छु तपाईँको।
हजुर हजुर। ए
त्यही भएर 3 दिन लाग्यो तपाईँको यो खोल्नलाई तपाईँको।
ए हजुर। अहिले त्यहाँ प्राविधिकहरू जाँदै हुनुहुन्थ्यो, 3 दिन लगाएर उहाँहरू चाहिँ खोलिसक्यो।
यस्तै चाहिँ नि हजुर, यो अब खोलिसक्यो। हजुर हजुर।
ए नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जुन अगाडिपट्टिको दृश्यमा देखाइरहेको छु, यो सर्दु खर्दुको खोला हो। हाम्रो खानेपानीको मुहानको स्रोत पनि यही खोलाको शिरबाट आउने गर्दछ भने अहिले यो साइडको खोला छ, यो चाहिँ निशानेको खोला हो। र अहिले श्रमदान ट्याङ्की जो चाहिँ ऐतिहासिक रूपमा बनेको ट्याङ्कीको अवस्था के कस्तो छ, त्यसै गरी तपाईँको के कति चाहिँ बाढीले क्षति हुने सम्भावना रहेको छ, त्यसैको लागि म यहाँहरूलाई भिडियो सम्प्रेषण गरिरहेको छु। र यसै विषयलाई के कस्तो अवस्था छ बुझ्नका लागि हाम्रो खानेपानीको संरक्षकको रूपमा यहाँ हाम्रो आशबहादुर गुरुङ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछु। धेरै पर पाइप बोकेर आउँदै हुनुहुन्छ हाम्रो आशबहादुर गुरुङ मामा। उहाँ चाहिँ खानेपानीको संरक्षक को रूपमा हामी चिन्ने गर्दछौँ। उहाँ अहिले ड्युटीमै हुनुहुन्छ, पाइप बोकेर आउँदै हुनुहुन्छ। अहिले सर्दु खर्दु र निशानेको जुन यो दोभानबाट यो भिडियो सम्प्रेषण गराइरहेको छु म तपाईँहरूलाई। र उहाँ चाहिँ पाइप बोकेर अहिले आउँदै हुनुहुन्छ, उहाँसँग पनि छोटो कुराकानी गर्ने कोसिस गर्नेछु। आशबहादुर मामा नमस्कार।
ए नमस्कार।
ए नमस्कार। अनि पाइप बोकेर आउनुभयो त, यो कहाँको पाइप हो?
यो भिरमा पाइप चाहिँ अब हिजो 3 दिन भयो तपाईँको यहाँ बिग्रेर अनि बनाउनु लागेको, अहिले सकेर अनि आएको क्या।
हजुर। ए सक्नुभयो। यहाँ भिर भन्नाले यहाँ माथि होइन?
ऊ यहाँ ऊ त्यो एउटा भाँचेर झुन्डिरहेको छ नि, त्यहाँनिर चाहिँ अब के अरे अब बालुवा भरिएछ कि तपाईँको अस्तिको बाढीले।
ए ऊ त्यो खरेमा। हजुर खरे। हजुर
अनि अब 3 दिन भयो कि तपाईँको खोल्दा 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 आज चाहिँ मिस्त्रीहरू अहिले भर्खर गए।
हजुर। ए खानेपानीको मिस्त्रीहरू उहाँहरू।
हजुर, खानेपानीको चाहिँ अब प्लम्बरहरू आएको थियो।
हजुर अँ।
अब 3 दिन ठ्याक्कै भयो। हजुर
ए अब आज धेरै वर्षपछि हाम्रो भेटघाट हुँदैछ मामा।
हजुर
एकछिन पाइप बिसाउनुहोस् न, 2-4 मिनट कुराकानी गरौँ, त्यसपछि कामलाई अगाडि बढाउँ है त।
हुन्छ।
ल यो पाइप चाहिँ पुरानो पाइप।
पुरानो हजुर त्यहाँ भाँचिएको थियो कि, अनि त्यो अब नपुग भएर अनि अब यो जोड्नु हुन्छ भनेर ल्याएको, पुगेर अनि अब बढी भएर अनि लिएर आएको कि।
ए हजुर हजुर। ए यो चाहिँ हजुर।
हजुर, काम लाग्ने नै छ।
ए यो काम लाग्ने नै छ अझै पनि।
हजुर हजुर हजुर।
ए यो पाइप, यो पुरानो।
यो चाहिँ अब त्यहाँ ऊ पसेर बालुवा पसेर यसले चाहिँ नि अब घोचेर सफा गरेको कि तपाईँको।
ए यो अहिले ब्लक छ पाइप।
होइन, यो होइन, यस्तो ठुलोलाई चाहिँ अब हजुर सफा गर्नलाई चाहिँ अब लगेको थियो, अनि यसलाई पनि लिएर आएको कि तपाईँ।
ए साफ गर्नको लागि। ए हजुर हजुर। ए ए ए अब धेरै लामो समयपछि हाम्रो भेटघाट हुँदैछ।
हजुर हजुर हजुर
अहिले जुन यति धेरै राम्रो ऐतिहासिक रूपमा बनेको श्रमदान ट्याङ्की लगायत विभिन्न ट्याङ्की खानेपानीको संरक्षकको रूपमा यहाँहरू चाहिँ हुनुहुन्छ।
हजुर हजुर।
अहिले चाहिँ पानीको अवस्था त धेरै नै बढिरहेको छ, बर्खा सिजन सुरु भयो र स्वच्छ खाने पानी चाहिँ कसरी फिल्टर गरेर कसरी पठाइँदैछ?
हजुर हजुर। अहिले चाहिँ अब आज चाहिँ अब तपाईँको अहिले बन्द गरिदिइरहेको छु।
हजुर।
अघि भलाएर तपाईँको चाहिँ अब सबै धमिलो आयो कि अब यहीँ काटिदिइरहेको छ।
ए हजुर
अब एकछिनपछि चाहिँ खोलिदिने हो। अब त्यो सङ्लो भएको छ नि तपाईँको, सर्दु खर्दु पुरै धमिलो छ तपाईँको, हेर्नुहोस् त होइन।
हजुर हजुर हजुर। ए यसरी धमिलो पानी आइरहेछ।
यो निशानी चाहिँ अब एकछिनपछि सङ्लिन्छ कि तपाईँको, अलिक सङ्लिँदैछ, त्यसलाई चाहिँ अब लगाइदिन्छ।
हजुर। ए ए अहिले चाहिँ धमिलो आएर चाहिँ अहिले थुनेर आउँदै हुनुहुन्छ बन्द गरेर।
हजुर त्यो अब हजुर बाहिर फालिदिइरहेको छु।
ए ए
सर्दु र खर्दु चाहिँ अब आज नचल्ला जस्तो छ, ऊ त्यहाँ पनि फालिदिइरहेको छ नि त तपाईँको।
हजुर। ए अहिले जुन झर्ना जस्तो भइरहेछ नि तल वेस्टेज, ए धमिलो भएर तपाईँले त्यहाँ डाइभर्ट गर्नुभएको।
त्यो तपाईँको धमिलो भएर। हजुर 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 हजुर
ए ए ए भनेपछि अहिले हाम्रो धारामा स्वच्छै खाने पानी गइरहेछ।
एकदम
भल त्यस्तो धमिलो हुने बित्तिकै यसलाई बन्द गर्नुहुन्छ।
हजुर। हामी अब त्यो धमिलो आउने बित्तिकै अब यहीँ फ्यालिदिने हो नि त पानी तपाईँको, फालिदिएर जाने।
हजुर। जबसम्म सङ्लिँदैन तबसम्म यसरी ट्याङ्कीमा चाहिँ पठाइँदैन।
हजुर यसरी नै फ्यालिदिन्छ, पठाइदिने।
ए ए ए अहिले जुन यो हाम्रो श्रमदान ट्याङ्की छ, यो श्रमदान ट्याङ्की चाहिँ अहिले कति मात्रा पानी चाहिँ त्यहाँ छ?
अहिले तपाईँको खासै भन्नुपर्दा अब यो निशानीको मात्रै चलिरहेछ अहिले चाहिँ तपाईँको।
हजुर
त्यो पनि अब अहिले चाहिँ काटिदिइरहेको छु, अघि भलाएर अनि काटिदिएको, अब एकछिनपछि चाहिँ सङ्लिन्छ तपाईँको, लगाइदिने हो।
हजुर हजुर।
5 इन्ची छ तपाईँको त्यहाँको चाहिँ, 5 इन्ची।
ए ए 5 इन्चीमा अहिले चाहिँ गइरहेछ।
हजुर। अनि अब थप चाहिँ लगाइदिइरहेको छु मैले, अब एउटा 3 इन्चीको छ त्यहाँदेखि अब आएको चाहिँ अब यताबाट बढी आएको पानी चाहिँ अब फेरि त्यो थप पानीमा चाहिँ त्यहीँ लगाइदिइरहेको छु।
हजुर हजुर। ए यो निशाने चाहिँ अलग्गै खोला छ, सर्दु खर्दु एकै ठाउँ मिसिएर आइरहेछ।
हजुर हजुर हजुर।
निशानेको पानीमा चाहिँ खासै त्यस्तो खालको धमिलो आउने कतिको आउँछ?
होइन, यो पानी पर्ने बित्तिकै धमिलो हुन्छ, किन भन्नुहोस् भने अब यो पहिरो छ कि तपाईँको नजिकै,
ए
खानेपानी लाउने नजिकै चाहिँ पहिरो भएको हुनाले अब पानी पर्ने बित्तिकै धमिलो आइहाल्छ क्या तपाईँ।
धमिलो आइहाल्छ, सबैभन्दा बढी धमिलो यो आउँछ।
त्यसले गर्दा हजुर एकैछिनमा पानी पर्ने बित्तिकै धमिलो आउँछ, फेरि के अरे अब पानी उक्रिने बित्तिकै सङ्लिहाल्छ क्या तपाईँको, नजिक भएको हुनाले एकैछिनमा सफा भइहाल्छ छिट्टै।
ए हजुर। ए ए छिटै धमिलिन्छ अनि छिटै सङ्लिन्छ पनि।
हजुर छिट्टै धमिलिन्छ, छिट्टै सङ्लिन्छ। यो ठुलो चाहिँ अब 2 दिन 3 दिन लाग्छ तपाईँको सङ्लिनु। सर्दु त 3-4 दिन नै भइसक्यो, अहिलेसम्म सङ्लेको छैन।
ए
खर्दु पनि अब त्यस्तै भइरहेछ आज चाहिँ, त्यही भएर त्यो पानी फ्यालिदिइरहेछ नि त तपाईँको, धमिलो भएर।
हजुर। ए आउट यो ट्याङ्कीमा जाने पानीले पूर्ण रूपमा।
हजुर हजुर ट्याङ्की जान नदिएको तपाईँको, उता जाँदा अब ट्याङ्कीमा भरिहाल्छ, त्यही भएर यहीँ काटिदिएपछि अब धमिलो पानी जानु पाएन।
हजुर। ए हजुर।
हजुर
यहाँले पहिला पनि भन्नुभएको थियो, म त कहिलेकाहीँ त सुतेको अब रातको 12-1 बजे 2-3 बजे पनि मौसम अवस्थामा पनि उठ्नुपर्छ भनेर भन्नुभएको थियो।
हजुर अहिले पनि त्यही छ हजुर। अब यो अब आज अब
हजुर
पानी अब आउँदैन भनेर अनि पानी लगाइदिइरह्यो, भरे भन्दा 12 बजे 1 बजे पानी पर्छ, अनि अब दौडेर आएर अनि मार्ने चलन थियो।
हजुर। मार्ने।
अब त डर लाग्न थालिसक्यो, किनभने अब हिजो अस्ति खोला त सानो आएन त तपाईँको, यो वार पारै भएर आउनु थाले, अनि अब अलिक डर लाग्दैछु।
हजुर हजुर
अब यो राति अब बेलुकै अब काटिराखौँ भने अब पानी नपर्ला जस्तो देखिन्छ, अनि अब काटिदिउँ भने पानी नपर्ला भन्ने अब चाहिँ अब खेर जान्छ भन्ने डर, अब नकाटौँ भने अब फेरि अब पानी पऱ्यो भने अब धमिलो पसिहाल्छ।
हजुर। त्यस्तो हुन्छ। धमिलो पानी जाने डर।
हजुर त्यस्तो छ। अनि अब 10 बजेसम्म हेर्छु म त होइन, अनि 10 बजेसम्म पनि पानी परेन भने अब छोडिदिन्छु त्यसलाई होइन।
हजुर हजुर। रातिको। हजुर।
अनि अब पर्ला जस्तो भयो भने अनि मारेर जान्छु,
मारेरै जानुहुन्छ। ए जस यहाँले ए 12 10 11 12 1 2 3 4 5 भनेपछि 6-7 घन्टा, भनेपछि 7 घन्टा 7-8 घन्टा यही ट्याङ्कीले जो उपभोक्ता धारामा चाहिँ पुग्दो हुँदो रहेछ।
अनि बिहान 5 बजे आएर खोलिदिने, 6-7 घन्टा छोड्छ। ए जति अहिले त अनि पुग्छ नि तपाईँको।
ए
अब हिउँदमा त अनि त्यही 4-5 इन्चीले त अब पुर्याइरहेको थियो भने त अहिले त अब लगभग अब निशानेकै 8 इन्ची जान्छ तपाईँको।
हजुर
अनि खर्दुको चाहिँ नि अब 8 इन्ची गर्दा अब 16 इन्ची हुन्छ। 16 इन्चीमा यो अब 5 र 3 हो तपाईँको, यो दुइटैमा चाहिँ फुल जान्छ।
हजुर। अँ
अनि अब निशानेको पनि अब 5 र 3 गर्दा अब कति भयो त अनि तपाईँको अब 8 इन्ची, त्यहाँ 8 इन्ची गर्दा अब 16 इन्ची हुन्छ।
अँ 7 8 16 इन्ची
16 इन्चीको चाहिँ अब पुरै ऊ नगए पनि तपाईँको चाहिँ अब 8-9 इन्ची त अब चाहिँ पानी गइरहेकै हुन्छ।
गइरहेको हुन्छ कन्टिन्यू।
हजुर।
अनि अब अहिले त बर्खा सिजन पनि सुरु भयो, त्यस कारणले खासै पानीको अभाव त नहोला।
छैन छैन।
तैपनि अहिले हिउँद सिजनमा चाहिँ कस्तो रह्यो? यो ट्याङ्कीमा कति जति मात्रा पानी चाहिँ जम्मा हुन्थ्यो?
ट्याङ्कीमा हिजो अस्ति चाहिँ तपाईँको लगभग त्यो 6-7 इन्ची चाहिँ थियो, किनभने तपाईँको थप पानी हालेको थियो तपाईँको।
6-7 इन्ची।
यहाँ चाहिँ अब सर्दु त सर्दुको मात्रै थियो 2-3 इन्ची जति, अनि निशानेको त्यो 1 इन्ची जति थियो।
हजुर,
हिजो अस्ति यो पानी नपर्ने त अगाडिको कुरा हजुर।
नपर्दा।
गर्दा अब 3 इन्ची, अनि यहाँ मुनिको आराधरान मुनि पनि लगाएको थियो तपाईँको, गर्दा अब 3 इन्ची त्यहाँ, अनि तल पुलनिर 3 इन्ची, 6 इन्ची, अनि तल सिम्लेको दोभानमा पनि थियो तपाईँको, त्यहाँ पनि 2 इन्ची।
हजुर। इन्टर कनेक्सन दिएको।
हजुर हजुर। गर्दा त्यही हो, लगभग अब फुल गएन होला। अब लाउनु त अब चाहिँ अब पाइप चाहिँ अब 3 इन्चीको हो, तर अब 2 इन्ची जति चाहिँ पानी गएको होला, 4 इन्ची 6 इन्ची यताको गर्दा त्यही हो, फुल पानी त्यही 6-7 इन्ची चाहिँ चलिरहेको थियो।
हजुर।
हजुर
चलिरहेछ मजाले। त्यो पानी नपर्दा समयमा त्यति चाहिँ चलिरहेको थियो निरन्तर रूपमा, पानी प्रशस्तै न हटी नहटी।
हजुर, त्यति चलिरहेको थियो। अब अहिले त अब पाइपमा अब अटी नअटी हजुर गइरहेछ।
अनि हजुर अहिले जुन यसरी पानी अहिले त मुहान बढ्यो, अनि त्यस कारणले खासै त्यो समस्या छैन।
हजुर हजुर
अनि अरू बेला चाहिँ खानेपानीको जुन चाहिँ खोल्ने बन्द गर्ने पनि यहाँले नै गर्नुहुन्थ्यो।
हजुर।
अनि सेड्युल कसरी बनाउनु भएको छ, फेर्नु भएको छ कि त्यही छ अहिले?
होइन, यहाँ गरेको छैन त्यो सिस्टम, अहिले अर्कै गरिरहेको छ सर। मैले यहाँ बन्द गर्दैन, म 24 घन्टा खुला छोडिदिन्छु।
ए हजुर, यहाँबाट चाहिँ
तल स्वस्तिका चोकमा चाहिँ छ क्या तपाईँको सोह्रमा, त्यहाँ छ तपाईँको ट्याङ्की होइन, यहाँबाट त्यहाँ जम्मा हुन्छ, अनि त्यहाँ हुन्छ तपाईँको बाँडफाँड उहाँ छ।
हजुर सोह्रमा। हजुर। ए डिस्ट्रिब्युसन बाँडफाँड चाहिँ त्यहाँ हो।
हजुर, यहाँबाट डाइरेक्ट त्यहाँ जान्छ तपाईँको स्वस्तिका चोकमा जान्छ।
यहाँ चाहिँ तपाईँको यहाँको चाहिँ तपाईँको डाइरेक्ट स्वस्तिका चोकमा जान्छ। अनि यहाँ चाहिँ बन्द गर्ने खोल्ने काम चाहिँ हुँदैन।
छैन छैन छैन, मैले त पुरा पानी जसरी हुन्छ अब।
पानी परेको खण्डमा मात्र तपाईँको यो फोहोर पानी नजाओस् भन्नको लागि यहाँ यो बन्द गर्नुहुन्छ।
हजुर हजुर, बन्द गरिन्छ। हजुर,
ट्याङ्की बन्द गर्नुहुन्छ कि बाहिरै बन्द गर्नुहुन्छ?
अब यस्तो छ तपाईँको, अब यहाँ सिस्टम छैन कि तपाईँको, त्यो भल अब जुन ट्याङ्कीमा पसेपछि अब तिनटै खोलाको एउटै छ भल, त्यसले गर्दा अब चाहिँ अब विचार गरेर अब कुन चाहिँ सङ्लो छ, कुन चाहिँ अब धमिलो आएको छ, अब त्यसरी चाहिँ अब मिलाएर अनि अब खोलामा गएर उठाइदिन्छु कोही चाहिँ होइन, कोही अब निशाने चाहिँ नजिकै भएको हुनाले अब यही आएर मारिदिन्छु म,
हजुर। ए छुट्याएर। ए डाइरेक्ट मुहानमै। ए
ट्याङ्कीमा पस्नु नदिइकन।
ए
अनि सर्दु र खर्दुको चाहिँ अब सर्दुको पनि छ तपाईँको यहाँ साँचो छ नजिकै भन्नाले अब टाढै भयो भने अब त्यहाँ निभाउने छ, खर्दुको छैन क्या तपाईँको, खोलामा त्यतिकै लगाइदिइरहेछ।
हजुर। ए हजुर।
त्यही भएर यसपालि चाहिँ अब त्यो भल अब राति 12 बजे अब राति आएर अनि अब पुरा भल पसेर तपाईँको टालियो कि पाइपमा पसिगएछ त्यो अब माटो तपाईँको त्यो धमिलो माटो के तपाईँको यो
ए बालुवा पानी।
बालुवा पानी, अनि सुकेपछि ठ्याक्कै चाहिँ नि अब बन्द भएछ है तपाईँको। अनि त्यही भएर 3 दिन लाग्यो तपाईँको यो खोल्नलाई तपाईँको यस्तै चाहिँ नि
ए हजुर। अहिले त्यहाँ प्राविधिकहरू जाँदै हुनुहुन्थ्यो, 3 दिन लगाएर उहाँहरू चाहिँ खोलिसके।
हजुर, यो अब खोलिसक्यो आज। हजुर, 3 दिन भयो आज चाहिँ खोलेर, अनि अब आज चाहिँ अब प्राविधिकहरूले पानी अब चल्ने भएपछि अनि अहिले पानी परेर धमिलो आयो क्या तपाईँको, खोलै धमिलो छ तपाईँको अहिले है।
ए ए ए हजुर हजुर। ए त्यही भएर चाहिँ डिस्कनेक्ट गर्नुभएको छ।
अनि अब त्यो काटिदिरहेछ।
ए ए ए
अनि खर्दुको चाहिँ त्यही त खोलामै निकाल्ने राख्ने गरेको छ कि सिस्टमै छैन तपाईँको यो भल चाहिँ अब काट्ने चाहिँ अब पाइपै निकाल्ने राख्ने गरिरहेछ तपाईँको अहिले खोलामा।
हजुर। ए भल्भहरू त्यसो छैन। ए त्यस्तो जे
अनि त्यही त बर्खामा चाहिँ गाह्रो छ, खोला तर्नु सकिँदैन तपाईँको।
त्यो हजुर।
अब खरेले त थुन्छ, अब त्यो त अब झन् ठुलो खोला है।
ए अन्त ठुलो खोला भनेपछि यहाँले चाहिँ त्यो समस्यालाई समाधान गर्नको लागि यतै अलग्गै खोलाको जस ट्याङ्कीभन्दा जानुभन्दा पहिल्यै हजुर यतैतिर भल्भहरू।
हजुर, यहीँ अब चाहिँ भल भएको भए राम्रो हुन्थ्यो तपाईँको। अब फेरि सङ्लो र धमिलो पनि छुट्याउनु सकिन्छ क्या तपाईँको।
ए हजुर।
यतै भल छ भने त अब हेरेर अनि अब कुन चाहिँ सङ्लो छ कुन चाहिँ धमिलो छ हेरेर अनि अब ट्याङ्कीमा लाउनु सकिन्थ्यो नि त तपाईँको।
हजुर। ए
यो तिनटै खोलाको चाहिँ अब ट्याङ्कीमा लगाइदिएको छ, अब कुन चाहिँ अब सङ्लो कुन चाहिँ धमिलो अब चाहिँ अब एकै ठाउँमा छ, अनि अब सङ्लो लाएर धमिलो काट्ने चाहिँ अब साँचै छैन क्या तपाईँको, खोलाइमा जानुपर्छ।
कुन ए साँचो। ए हजुर।
अब त्यही भएर अनि अब गाह्रो छ हजुर।
ए जस बल्बहरू चाहिँ यो ट्याङ्कीको नजिकै राखिदिएको खण्ड राम्रो, सजिलो।
अनि अब यही भएको भए अब चाहिँ अब सजिलो हुन्थ्यो क्या तपाईँको।
ए
यो खर्दुको चाहिँ छैन क्या तपाईँको, सर्दुको चाहिँ छ, ऊ यहाँ बनाएको छ एउटा।
ए अहिले जुन यो हजुर। ए
अनि अब हतार पऱ्यो भने अब त्यो धमिलो आयो भने यहीँ निमाइदिन्छ तपाईँको।
हजुर। ए यो सर्दुको चाहिँ यो तल यसको छ।
हजुर, सर्दुको त्यसको चाहिँ यही छ।
अनि यो अहिले दुईवटा चाहिँ कहाँको?
यो खर्दुको यही हो हजुर, बिग्रेको अहिले, अब अहिले बनायो हजुर, दुइटै खर्दुको।
ए खर्दुको यो दुइटै। ए यसको चाहिँ छैन, यो डाइरेक्ट छ यो।
अब यसलाई चाहिँ अब मैले भनेको अब यहाँबाट नजिक छ नि त तपाईँको बाटो, अनि पहिरो, अब पहिरोले थिचिएको थिचे ऊ त्यो हेर्नुहोस् न, अब त्यस्तो छ।
हजुर हजुर। हो पर।
अनि अब यो चाहिँ नि अब जोगाउनुको लागि चाहिँ अब मेयर सरलाई भनौँ भनेको, अब यो यतापट्टि चाहिँ नजिक पनि पर्दो रहेछ, नजिक पनि अनि अब सुरक्षा पनि हुने रहेछ क्या तपाईँको।
ए अँ ए भनेपछि तपाईँको कुरा अनुसार अहिले जुन यो खरे छ नि, यो खरले धेरै दुःख दिने भएकोले यो पाइप चाहिँ हामी पारीबाट पारी ल्याएर फेरि यता वारी
हजुर, यो पहिरो यताबाट हजुर पारीबाट चाहिँ उ गरेर ल्यायो भने नजिक पनि अब सुरक्षित पनि हुने रहेछ तपाईँको।
सुरक्षित पनि हुने। ए
भनेर चाहिँ आज मैले यसो हेरेको भने पनि साथीहरूलाई, यो राम्रो चाहिँ अब तरिका त यही रहेछ भनेर भन्दैछ।
हजुर हजुर।
अनि पाइप पनि आधी उब्रिन्छ क्या तपाईँको, फेरि यो धेरै घुमिरहेछ नि त तपाईँको यहाँ।
ए अँ हो हजुर।
अनि पहिरोले थिचेको थिचे, बिग्रेको बिग्रे, हेर्नु ऊ त्यो अब चढ्नै नसक्ने, बिग्रेको बिग्रै। अब यहीले पनि हेर्नुहोस्, यहाँ पनि अब त्यस्तो छ।
ए हजुर यहाँ पनि। ए
त्यो चाहिँ अब जोखिम थियो, अब मेयर सरलाई भन्नु पऱ्यो भनेको छैन छैन, उहाँलाई अब त्यति अनुभव पनि छैन र अब उहाँले त अब गरिदिनु भयो।
मेयर साहबले भन्नुभएको छैन यो कुरा? ए हजुर।
अब चाहिँ अब हतारमा चाहिँ अब यही बाटो चाहिँ कुदाइहाल्नु भयो, अब श्रमले गरेको हो होइन मेयर सरले।
ए जस छिटो गरेको भए।
अब यो अब प्राविधिकहरूले पनि अब यही बाटो रोजेछ क्या तपाईँको चाहिँ, सर्वे यही बाटो गरिहालेछ, यो नगर्नु पर्ने थियो, अब गरिसकेपछि अब यही चल्यो क्या तपाईँको।
ए ए ए जस यस
तर अब गाह्रो चाहिँ भइरहेछ क्या तपाईँको। यो समस्या चाहिँ अब यही हो, पुर्छ, अब भाँचिन्छ, अनि अब पानी चल्दैन, अनि समस्या हुन्छ नि त हजुर।
ए हजुर। ए
अब यताबाट भएको भए पुर्ने उ गर्ने हुँदैन, उही इन्ट्याकमा चाहिँ अब पुर्छ, त्यहाँ निकाल्दा चाहिँ भइहाल्छ होइन।
हजुर।
बिचमा चाहिँ अब राम्रो हुने थियो क्या तपाईँको, यताबाट ल्याएको
ए अँ जस तपाईँको भनाइअनुसार यो पाइप चाहिँ सार्ने।
यो पारीबाट ऊ यो त्यो टर्बाइनको चाहिँ माथि माथिबाट ल्यायो भने यहाँ अब पोल पनि राख्नु नपर्ने रहेछ तपाईँको, यही पोलमा हुने रहेछ क्या तपाईँको।
हजुर पारीमा। हजुर छिटो। ए हजुर यहाँको पोल
यही पोलमा सर्दुकै पोलमा चाहिँ तर्ने रहेछ तपाईँको।
राख्दाखेरि पनि थाम्ने। ए त्यो भइदिए हुन्थ्यो भने यहाँको कुरा।
कुजन तार डबल हालेर अनि ताऱ्यो भने अब यसैमा हुने रहेछ। खर्च पनि थोरै पनि लाग्छ तपाईँको यो।
ए पाइपहरू धेरै उब्रिने सम्भावना छैन त?
अनि अब यो अब खाली भएपछि तपाईँको चटचट काटेर तानिहाल्छ कि, अब दुई दिन अथवा 3 दिनमा त यो जोड्छ क्या तपाईँको।
ए जोडिहालिन्छ होइन? ए
सजिलो तरिका रहेछ। तर यो अब हतारमा चाहिँ अब यो पहिरोतिर भयो कि तपाईँको।
ए ए जस अब त्यो कुरा भइदियो भने चाहिँ सजिलो हुन्छ भन्ने यहाँको कुरा है।
हजुर, अब यो अब मेयर सरलाई अब एकचोटि चाहिँ अब भन्नु पऱ्यो नि।
ए राख्ने योजना चाहिँ छ।
हजुर, मैले चाहिँ अब योजना चाहिँ अब यताबाट भयो भने राम्रो हुन्छ भनेको हो।
हजुर।
अब मेयर सरले अब के भन्नुहुन्छ, अब सारौँ भन्नुभयो भने अब सार्नु चाहिँ अब 3 दिनमा त सक्छ भने तपाईँको।
ए 2-3 दिनमा सकिन्छ।
हजुर हजुर, हस् त हजुर।
हस् ल, हस् धन्यवाद ल।